नमस्कार, कार्यक्रम जनता जनार्दनमा यहाँलाई स्वागत छ। कार्यक्रम जनता जनार्दनको यो पहिलो अङ्क आज हामी समसामयिक विषयवस्तुमै केन्द्रित रहेर कुराकानी गर्छौँ। खास गरी पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 बहुमत ल्याएर सरकार निर्माण गरी यहाँसम्म आइपुग्दाखेरि अहिले नेपाली राजनीतिक वृत्तमा राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा विभिन्न चर्चा परिचर्चाहरू हुँदै आएका छन्। विशेष गरेर सरकार र सरकारमा रहेकाहरूका गतिविधि, उनीहरूका निर्णयलाई विशेष गरी पुराना राजनीतिक दल र तिनका नेताहरूले अलिकति अस्वाभाविक ढङ्गले प्रस्तुत गरिरहेको अवस्था छ भने स्वयं रासोपा र उनका समर्थकहरूले भने यसलाई नयाँ शैली र नयाँ यात्रा अनि नयाँ आयामका रूपमा व्याख्या गरिरहेको अवस्था छ। यो वास्तवमा के हो? नेपाली राजनीति कहाँ आइपुगेको हो? यो कुन मोडमा छ र यसको गन्तव्य के हो र यो कसरी अगाडि बढ्छ भन्ने एउटा जुन सर्वत्र चासो छ, आजको यो श्रृङ्खलामा हामी विशेष गरेर यी विषय र यसका वरिपरि नै केन्द्रित रहनेछौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वरिष्ठ अधिवक्ता बाबुराम दाहाल। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद। तपाईँहरू आदरणीय सरोज कोइराला, तपाईँ मार्फत म यो साँघु टेलिभिजन जुन तपाईँहरूले सुरु गर्नुभयो यसको लागि धेरै धेरै शुभकामना व्यक्त गर्छु र पहिलो एपिसोडमा तपाईँले मलाई बोलाउनु भयो त्यसको लागि धन्यवाद छ।
अहिले अघि मैले जस्तो भूमिकामा पनि भने, एक थरीले एकदमै अस्वाभाविक गतिविधि भयो राजनीतिमा, राजनीतिज्ञहरूले गर्नै नहुने कामहरू भए, सांसदहरूले अझ प्रधानमन्त्रीको कुर्सी जस्तो एउटा महत्त्वपूर्ण स्थानमा बसेको व्यक्तिले गर्नै नहुने गतिविधिहरू गर्ने काम भयो भनेर पुराना राजनीतिक दल तिनका शुभेच्छुक समर्थकहरूले भनिरहेको अवस्थामा तपाईँ चाहिँ फेरि रासोपा समर्थकहरूले भन्ने जस्तो यो एकदम ठिक छ, यो एकदम नयाँ शैली नयाँ ढङ्गले अगाडि बढ्छ भनेर भनिरहनु भएको छ। किन निकै नजिकको सम्बन्ध राख्न पुग्नुभयो कि क्या हो रासोपासँग?
होइन, धन्यवाद। म चाहिँ अहिले वास्तवमा कुनै राजनीतिक दलमा छैन। म भइराखेको राजनीतिक दल पनि मैले त्यहाँबाट रिजाइन गरिसकेँ र म रासोपा अथवा कुनै पनि राजनीतिक दलमा मेरो आफ्नो विचारमा है आजको दिनमा म तपाईँलाई निवेदन गर्छु, बाँकी जीवन म कुनै पनि राजनीतिक दलमा सायद लाग्दिनँ अब है। म जीवनभरि कुनै राजनीतिक दलमा लागेँ, म आफै धेरै सन्तुष्ट हुन सकिनँ है। त्यो राजनीतिक दलले मलाई धेरै कुरा दियो पनि, मैले पनि त्यो दललाई दिएँ होला, तर अब चाहिँ म लाग्दिनँ र मैले जे देखेँ म त्यो बोलिरहेको छु। मैले त्यो जे देखेँ त्यो कुरा मेरो ब्रह्मले बोल्दाखेरि अब कहिले रासोपाको समर्थक हुनु पुगिएला, अब कहिले कुनै दलको समर्थक हुनु पुगिएला, कहिले विरोधी हुनु पुगिएला, अब मान्छेहरूले आफ्नो आफ्नो हिसाबले उहाँहरूले भन्नुहुन्छ होला। तर म आजको दिनमा चाहिँ म तपाईँलाई फेरि पनि के भन्छु भने लामो लामो भाषण सुनेर आएको हामीहरू होइन, लामो लामो कुरा सुनेर आएको, नबोलिकन गएर घन्टौँ नबोलिकन कहिले पनि ठुलो मान्छे हुँदैन भन्ने मान्छेले आजसम्म हामीलाई देखाएका, हामीलाई त्यही सिकाएर लिएर आएका, हामी पनि जान्ने भएर बिचबिचमा पक पक बोल्न जान्थ्यौँ, किनभने ठुलाले त्यही गर्थे, हामीले पनि त्यही गर्नुपर्छ भन्ठान्थ्यौँ। तर आज आएर हामीले के सोचिरहेछौँ भने धेरै बोल्नुभन्दा थोरै बोलेर होइन र काम चाहिँ बढी गरेर देखाउनु पर्दो रहेछ भन्ने कुरा हामी पनि सिक्दैछौँ। त्यो कुरा
त्यसो भए अहिले तपाईँ रासोपाको समर्थक सदस्य चाहिँ होइन, सदस्य चाहिँ होइन, समर्थक।
रासोपाको समर्थक पनि भन्न समर्थक चाहिँ म राम्रो कुराको समर्थक, जेसुकै रासोपाले आज मैले गरेको मलाई राम्रो लागिरहेछ समर्थक, भोलि उहाँहरूले गरेको गलत भयो भने विरोधी। जुनसुकै कुरा म चाहिँ एउटा अब्जर्भर भन्नुहोस् अथवा जे भन्नुहोस्, म एउटा साधारण जनता हुँ। मैले चाहिँ नि राम्रोलाई अबदेखि राम्रो भन्छु, नराम्रोलाई नराम्रै भन्छु। म कुनै राजनीतिक दलमा लागे बापत म चाहिँ नि आफ्नो इमान बेच्दिनँ, मेरो भावना बेच्दिनँ र मलाई जे चाहिँ नि के अरे मैले सही भन्नुपर्छ सहीलाई म कुनै हालतमा सही भन्छु। त्यसले मलाई व्यक्तिगत घाटा होला, कसैले के भन्ला होइन, गलतलाई म गलत भन्छु, त्यसले मलाई घाटा होला अथवा कोही रिसाउला भनेर म सोच्दिनँ। र आजको दिनमा बालेन्द्र शाहजीले बोलिरहनु भएको छैन। अब बोल्न पर्थ्यो पर्दैन थियो, एउटा पाटोबाट कुरा गर्दा बोल्दा राम्रो हुन्थ्यो। उहाँले बोलेको एउटा आवाजले मान्छे एकदम पुलकित हुने, एकदम चाहिँ नि खुसी हुने अवस्था छ अहिले। उहाँले एउटा चाहिँ नि चिज खाएर एउटा फोटो राख्नुभयो, त्यो चिज के हो भनेर यति धेरै सर्च गरियो, यति धेरै खोजियो र त्यो चिज पाएसम्म मान्छेले किनेर खाए, मान्छेले गरे, हामीले देख्यौँ होइन। त्यस कारणले एउटा क्रेज मान्छेको जुन ढङ्गको उहाँको क्रेज छ तपाईँले त्यो क्रेजलाई जति बन्द गर्दै जानुभयो भयङ्कर हुँदो रहेछ भन्ने तपाईँलाई अहिले लागिरहेछ, तर त्यो तपाईँको भ्रम एक दिन न एक दिन तपाईँले चाहिने भन्दा बढी त्यसलाई बन्द गर्नुभयो भने त्यो प्रतिको विकर्षण पनि स्वाट्टै हुन्छ। फेरि तपाईँ याद गर्नुहोला, बालेन्द्र शाहजी प्रधानमन्त्री हुन्छ तपाईँ यो देशको।
ए बोल्दै नबोल्नेको चाहिँ आलोचक हो तपाईँ?
बोल्दै नबोल्ने यसरी ठ्याक्क होइन, यहाँले यसरी बोल्दै नबोल्नेको आलोचक अथवा बोल्नेको विरोधी होइन।
100% बोलिरहनु भएको छैन नि अहिले, त्यसको चाहिँ आलोचक हो।
मतलब मैले भन्न खोजेको चाहिँ आफ्नो के हो, म के हुँ भन्ने चिज चाहिँ देखाउनलाई मान्छेको व्यक्तिगत स्ट्राटेजी चाहिँ आफ्नो आफ्नो हुनु पर्दो रहेछ।
ब्रान्डिङ,
बालेन्द्रजीले सिकाएको हामी सबैलाई यो कुरा। हेर्नु, अहिले बालेन्द्र शाहजीले जे गरिरहनु भएको छ, मलाई के लागिरहेछ भने उहाँले कुनै एउटा ठुलो कर्मको लागि, कुनै एउटा चाहिँ नि ठुलो एउटा भोलि ए यसको लागि पो नबोल्या रहेछ भनेर हामीलाई पार्नको लागि केही चिजको लागि उहाँ रिजर्भ बसेको जस्तो मलाई लागिरहेछ। हेर्नु होला हगि कि अब त्यो थाहा छैन, मैले थाहा पाएर भने होइन, यो
त्यो त सपनाको कुरो मात्रै भयो नि।
होइन, सपनै जस्तै हो।
भोलि यो नबोल्नु भएको राम्रो कुराको लागि हो कि अथवा उहाँले कता लान खोज्नु भएको, त्यसको अहिले केही ग्यारेन्टी छ र अहिले?
उहाँले कता लान खोज्नु भएको होला, किन होला हेर्नुहोस्, यसको कारण म तपाईँलाई भन्छु। उहाँलाई कालो चस्मा लगाएको बारेमा सोधिएको थियो त्यो बेलामा हगि, जति बेला उहाँ चाहिँ नि काठमाडौँ महानगरपालिकाको मेयर उठ्दै हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुभयो भने मलाई आँखामा अलिकति यो यस्तोमा चाहिँ देखिने भएर मैले लगाएको आँखालाई अलिक भएर एउटा कारण, अर्को कारण चाहिँ मैले यस्तो चस्मा लाउने मान्छे भन्दा त मेरो त प्रचार भयो नि, म त ब्रान्डिङ भयो नि।
ब्रान्डिङ भनेपछि नेपालमा अब राजनीति ब्रान्डिङ गर्नुपर्ने भयो होइन? वस्तु जस्तै, वस्तु तथा सेवा जस्तै बिक्रीको लागि ब्रान्डिङ गरेर जाने हो।
यो
अब यही हो नेपाली राजनीतिको बाटो अब त्यसो भए।
होइन, नेपाली मात्रै होइन, वर्ल्डमा म तपाईँलाई विश्वको कुरा गरिरहेको छु। तपाईँले जे चिजलाई ब्रान्डिङ गर्न सक्नुभयो त्यो बिक्छ, जे चिजलाई ब्रान्डिङ गर्न सक्नुहुन्न त्यो बिक्दैन। हेर्नुहोस्, बेच्ने भनेको बजारमा सामान मात्रै होइन, बेच्ने भनेको राजनीति पनि त्यही हो, राजनीति गर्ने व्यक्ति पनि त्यही हो, सबै त्यही हो। तपाईँले
अनि राजनीति सेवा भन्ने कुरा चाहिँ कहाँ पुग्छ त्यसपछि?
अब होइन, खानालाई दुई हात मुख जोड्नलाई त फेरि सामानै चाहिन्छ, त्यहाँ दाल चामलै चाहिन्छ, पिठो इत्यादि तरकारी भनौँ न इत्यादि नै चाहिन्छ त्यहाँ, होइन? तर त्यहाँ पुग्नको लागि, त्यो ठाउँमा पुग्नको लागि, घाँस बाँस कपासमा पुग्नको लागि चाहिँ तपाईँले आफूलाई ब्रान्डिङ गरेर अर्न गर्ने हो क्या। कमाइ चाहिँ तपाईँको ब्रान्डिङ गरेर कमाउने हो। जस्तो किसानको तपाईँको उत्पादन पनि अहिले के भइरहेछ भने हामी नेपालमा भएको उत्पादन उपभोग गरिरहेको छैनौँ, त्यही चिज चाहिँ दूर दराजबाट, चाइनाबाट आएको छ, इन्डियाबाट आएको छ, तेस्रो कन्ट्रीबाट आएको छ, राम्रो ब्रान्डिङ भएको छ, राम्रो प्याकेजिङ भएको छ र चाहिँ नि तपाईँको मिडियामा ब्रान्डिङ भएको छ भने हामी त्यो छोडेर त्यो खाइरहेछौँ। जुम्लाको स्याउ तपाईँ याद गर्नुहोला, जुम्लाको स्याउभन्दा धेरै नमिठा स्याउलाई जुम्लाको स्याउभन्दा बढी महँगो तिरेर खाइरहेछौँ हामीले। किन? ब्रान्डिङको कारणले। त्यस कारणले गर्दा यो ब्रान्डिङको विरुद्धमा नजाउँ, यो अहिले वर्ल्डले दिएको चिज हो, हेर्नु। त्यस कारणले हामी सबले ब्रान्डिङ सिक्नुपर्छ, ब्रान्डिङ जान्नुपर्छ, देशले पनि ब्रान्डिङ गर्नुपर्छ, देशले पनि।
तर ब्रान्डिङको बेफाइदा त तपाईँले अहिले नै पनि भनिसक्नुभयो नि। ब्रान्डिङ भनेको यस्तो चिज हो, कहिलेकाहीँ असललाई पनि थिचिदिन्छ त्यसले। ब्रान्डिङ यसरी गरियो भने या उसरी गरियो भने असल चिजलाई थिचेर खराब चिज पनि ब्रान्डिङ भएर अगाडि आइदिन्छ। अनि राजनीति या शासन सत्ता चलाउने या जनताको प्रतिनिधित्व गर्ने भन्ने कुरा त वस्तु तथा सेवा जतिको मात्रै होइन होला नि।
होइन
यसले त एउटा राष्ट्रको जीवनलाई नै तहस नहस पार्दैन र।
होइन, म तपाईँलाई अहिले भन्छु, जस्तो अहिले दिनदिनै फेक भिडियोहरू आइरहेछ, एआईले तपाईँको चाहिँ नि तपाईँ र म अहिले गरिराखेका कुरालाई तपाईँ र म अहिले अर्थकै गरिराखेको पनि देखाउन सक्छ, हेर्नु है। अब त्यो चिज चाहिँ रियल हो कि एआई हो भन्ने कुरा जाँच्ने टुल्सहरू यति धेरै आइसक्यो। अहिले एक त हामी साधारण आँखाले देखेर पनि थाहा पाउने भइसक्यौँ, कति हामीलाई नै पहिला थाहा थिएन, अहिले धेरै थाहा पाउने भइसक्यौँ हामी, होइन? र टुल्सहरू प्रयोग गरेर हेऱ्यो भने त एकैछिनमा थाहा हुन्छ अहिले, होइन? त्यस कारणले ब्रान्डिङ पोजिटिभनेसको लागि भएको हो कि ब्रान्डिङ गलत कामको लागि भएको हो, अब त्यो पनि मान्छेले हेर्न थाल्छ है। र गलत ब्रान्डिङलाई विरोध गर्नै पर्छ, गलत ब्रान्डिङलाई प्रश्रय दिन हुँदैन, गलत ब्रान्डिङलाई जनताले प्रश्रय दिँदा पनि दिँदैन, त्यो चिज बाहिर उजागर हुनु पर्यो, होइन? राम्रो कुराको लागि कसैले ब्रान्डिङ गर्छ भने त्यसलाई त सपोर्ट गर्नु पर्यो नि। राम्रो कुराको लागि गरेको ब्रान्डिङलाई तपाईँले अब विरोध गरेर, तपाईँ यो विश्व एउटै जस्तो भइसकेको अवस्थामा ब्रान्डिङको विरोध गरेर हामीले चाहिँ नि जित्न सक्दैनौँ कसैलाई पनि। म यति भन्छु तपाईँलाई।
बालेन ब्रान्डिङले संसदमा नीति तथा कार्यक्रममाथि सांसदहरूले उठाएको प्रश्न, सांसदहरू भनेको ती पनि जनताकै प्रतिनिधि हुन् नि। हर्क साम्पाङ जनताबाट निर्वाचित भएर आएका हुन्, निष्कल राई जनताबाट निर्वाचित भएर आएका हुन्, ज्ञानेन्द्र शाही जनताबाट निर्वाचित भएर आएका हुन्। तिनले प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जवाफ दिनु पर्यो भन्नुको अर्थ त्यो जनताको पनि प्रतिनिधित्व भयो होला नि त, त्यहाँ त्यो जनताको पनि आवाज भयो होला नि। 2 मिनट आएर प्रधानमन्त्रीले जवाफ दिएको भए के बिग्रिन्थ्यो?
होइन।
अनि राष्ट्रपतिले त्यही सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमको वाचन हुँदा हुँदै उठेर जसरी हिँड्ने काम भयो, बालेन ब्रान्डिङको यो पाटोलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, त्यो त कस्तो भने हर्क साम्पाङजीले मात्रै होइन, नेकपा एमाले मात्रै होइन, काङ्ग्रेसले मात्रै होइन, हामी सबैले नेपाली जनताले नै के बालेन्द्र शाहजीलाई भोट हाल्ने मान्छेहरू र उहाँको पार्टीलाई भोट हाल्ने मान्छेहरूले के भन्या हो भने बालेन्द्रजी कमसेकम आएर 2 मिनट बोलिदिनुहोस्, मैले चाहिँ अब बोल्दिनँ, जवाफ चाहिँ मेरो तर्फबाट अर्थमन्त्रीले दिनुहुन्छ स्वर्णिम वाग्लेले, तर म चाहिँ तपाईँहरूको अगाडि उपस्थित भएँ, तपाईँहरूले मलाई खोज्नुभयो, त्यसको लागि धेरै धन्यवाद छ होइन। मैले नै भनिरहनु पर्दैन, विज्ञ अर्थमन्त्री हुनुहुन्छ, उहाँले दिनुहुन्छ, म उहाँलाई यो जवाफ दिन अनुरोध गर्छु, मलाई अरू काम गर्न दिनुहोस्, म काम गर्ने मान्छे हुँ है भनेको मात्रै भए हेर्नुहोस् है, मान्छेहरू पुलकित हुन्थे के, पुलकित हुन्थे हेर्नु है, यसमा विवादै छैन। मैले उहाँले नबोलेको कुराको सपोर्ट गरेकै होइन, यति गरेको भए हुन्थ्यो हेर्नु, अरू धेरै नगरे पनि यति भने पनि गरे भए हुन्थ्यो होइन। उहाँले अब कुनै चिजको लागि किन बोल्नु पर्यो, यही चिजलाई ब्रान्डिङ के, अब यसलाई नेगेटिभ अर्थमा नबुझौँ कसरी भने आजसम्म जे गर्दै आए आजभन्दा अगाडिका शासकहरूले, सरकारहरूले, प्राइम मिनिस्टरहरूले, म त्यो चाहिँ प्राइम मिनिस्टर होइन, म फरक प्राइम मिनिस्टर हुँ होइन। कसैले चिजको ब्रान्डिङ गरेको थिएन, मैले गरेँ। कसै
ए भनेपछि यो पनि ब्रान्डिङको एउटा पार्ट हो,
ब्रान्डिङको एउटा पाटो हो, यो ब्रान्डिङको एउटा पाटो हो र यो चिजले अब हामीले हेर्ने चाहिँ असर गरेको गरे नि देशलाई,
त्यति मात्रै हो, त्यति मात्रै हो, ब्रान्डिङको एउटा पार्ट मात्रै हो।
ब्रान्डिङको एउटा पाटो हो। र हामी नेपाली जनताले र अरू विपक्षीले हामीले चाहिँ हेर्ने के हो भने यसले देशलाई असर गर्यो गरेन हामीले हेर्ने। यो बालेन्द्र शाहजी, बालेन्द्र शाहको पार्टीको कुरा होइन, यो चाहिँ हाम्रो देशलाई, जस्तो सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा उपस्थित भएर नबोल्दा राष्ट्रलाई के के कुरा घाटा भयो होइन, भयो कि भएन, जस्तो तपाईँको संसदलाई के के कुरा घाटा भयो, देशलाई जनतालाई भनेर हामीले हेर्ने हो यदि भने हेर्नुहोस् है, त्यो पार्टबाट अब तपाईँ यो पाटोबाट हेर्नु न, हेर्दाखेरि कुनै पनि त्यसको चाहिँ नि तपाईँको नेगेटिभनेस छैन, कुनै पनि घाटा भएको छैन।
अब आलोचनाको आलोकबाट हेर्ने हो भने चाहिँ बोल्नै आउँदैन या प्रधानमन्त्रीको कता के के बानी छ आदि इत्यादि चर्चा परिचर्चा भएको छ नि।
म यो कुराको चाहिँ हेर्नुहोस्, उहाँलाई जुन किसिमको यो ब्लेम गरिएको छ, म यो कुराको सख्त विरोधी हुँ। हेर्नुहोस्, मैले किन भन्दाखेरि बोल्न जान्दैन भन्ने कुराको एउटा ऱ्याप गीत गाएर त्यो ढङ्गको तपाईँको फटाफट फटफट बोल्नुपर्छ त्यो ऱ्याप गीत गाउँदा। म गायक त होइन, तर त्यो बोल्नलाई निकै गाह्रो हुन्छ होला जस्तो लाग्छ, सब दिन सम्झिकन फ्याट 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 बोल्नुपर्छ। त्यहाँमाथि हामीले चाहिँ नि मधेस प्रदेशमा उहाँले भाषण गरेको हामीले सुनेकै हो होइन। त्यहाँमाथि घन्टौँ घन्टासम्म तपाईँको यी सांसदहरू, यी सारा मान्छेसँग उहाँले त्यहाँ चाहिँ नि बालुवाटारमा के अरे सिंहदरबारभित्र बसेर कुरा गरे गरे हुनुहुन्छ उहाँले। हेर्नु, घन्टौँ कुरा गरिरहनु भएको छ उनीहरूसँग। कोही मान्छेले पनि बालेन त बोल्नै जान्दो रहन्छ, बालेनले कुरै गरे हामीले सुनेनौँ, बालेनले बोलेकै होइन त कसैले भनेन। सबले वा बालेन, मैले त बोल्नु राम्रोसँग कन्भर्सेसनै हुँदैन भन्ठानेको थिएँ। भीष्मराज आङधम्मेले भन्नुभएको, माननीय भीष्मराज आङधम्मे काङ्ग्रेसको संसदीय दलको नेताले भन्नुभएको छ प्रेसमा, मैले त असहज हुन्छ होला, हतार गर्नुहुन्छ होला प्रधानमन्त्रीले, त्यो संवैधानिक परिषदको बैठकको कुरा हो यो। हेर्नु, भन्ठानेको थिएँ, त्यहाँ जाँदा त अनौठो व्यवहार देखाउनु भयो उहाँले त, त्यस्तो त के पनि होइन रहेछ, बोल्न पर्ने जति बोलियो, भन्नु पर्ने जति भनियो, छलफल गर्ने जति गरियो, निष्कर्ष निर्णय आफ्नो ठाउँमा छ, त्यो त चारजनाले निर्णय गर्नुभयो, त्यो उहाँहरूको कुरा हो। तर मलाई कुनै असहज भएन बालेन्द्र शाहसँग एज ए प्राइम मिनिस्टर त उहाँले भन्नुभएको छ, उहाँ एउटा मेच्योर्ड राजनीतिक हो, राजनीतिज्ञ हो उहाँ होइन। त्यो हिसाबले त 2 घन्टा त्यो मिटिङ भएको छ, संवैधानिक परिषदको बैठक त्यत्रो लामो लामो अवधि सायद कहिले भएको पनि होला, तर हतपति हुँदैन थियो। त्यहाँ प्राइम मिनिस्टरले प्रस्ताव राख्थे, अरूले एकछिन कुरा गरेर एकछिनमा सिद्धिने बैठक हुन्थ्यो। त्यो 2 घन्टा 2.5 घन्टा बैठक भएको छ त्यो के अरे प्रधान न्यायाधीश नियुक्तिको बैठकमा। भनेपछि
तपाईँले यो यति यति सघन ढङ्गले, यति गहन ढङ्गले समर्थन गर्नुपर्नेको कारण के? यो तपाईँ एउटा समर्थक अथवा केही राम्रो होला, राम्रो होस् भन्ने चाहनाबाट मात्रै तपाईँ प्रभावित हुनुहुन्छ कि अथवा साँच्चै बालेन शाह र उनको टिमलाई नजिकबाट चिन्नु भएको छ?
होइन, मैले चिनेको छैन, नजिकबाट मैले चिनेको पनि छैन।
को हुन् बालेन शाह? बालेन शाह को हुन्? जस्तो राजनीतिक दृष्टिकोणले भनौँ न, को हुन्? उनका विषयमा जुन किसिमको शङ्का आशंका गरिन्छ नि, रहस्यमय पात्रका रूपमा पनि कतिपयले उनलाई प्रस्तुत गर्ने गरेका छन्, खासमा के हो तपाईँको बुझाइमा के हो?
अब हेर्नु, नेपाली जनताले जुन ढङ्गले भोट हाले, केपी ओलीको घरभित्र गएर, घरभित्र हो त्यो के, उहाँको झापाको 5 नम्बर भनेको त उहाँको आफ्नो घर हो नि, होइन? सायद झापा 5मा बालेन्द्र शाहजीभन्दा अगाडि टेक्नु भए पनि थियो कि थिएन थाहा छैन हामीलाई, होइन? त्यो उहाँको ससुराली नजिकै भए हुनाले गाडीमा गयो होलान्, त्यहाँ ओर्लेर बस्या पनि छ कि छैन थाहा छैन। तर तपाईँको त्यो मान्छेलाई त्यहाँका मान्छेले त्यत्तिकै भोट हाले होला नि त, त्यत्तिकै हावादारी मान्छे आए, यो एउटा बालेन्द्र शाह हुन्, ल हालिदिउँ हालिदिउँ भनेर त हाल्दैन कसैले कसैलाई भोट त। हेर्नुहोस्, त्यो लेभलको भोट झन्डै 2/3 मेजोरिटी दिएको छ। एकदम चाहिँ तपाईँको केपी ओलीको त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ वाहवाही भएको ठाउँमा ठ्याक्कै रिभर्स वाहवाही लिएर आएका छन्। हेर्नुहोस्, देशभरि त्यही वाहवाही लिएर आएका छन्। तर यो चिज हेर्नुहोस्, एउटा कुनै विशेष योग्यता नभइकन, केही कुरा चाहिँ नि त्यो मान्छेमा नभइकन, त्यो मान्छेले केही कुरा गर्न सक्ने नदेखाइकन, रवि लामिछाने आफै पनि कमजोर खेलाडी होइन नि। रवि लामिछाने पनि तपाईँको चाहिँ धेरै देश खाइ शेष भए भन्छ उहाँलाई, त्यति मतलब मिडियामा बस्नुभयो, कहाँ जानुभयो, केही गर्नुभयो, त्यो मान्छेले विश्वास गरेर यो मान्छेलाई प्राइम मिनिस्टर बनाउँदा यो देशले निकास पाउँछ उहाँले भन्नुभयो पनि छ। एकदम आमाको चाहिँ फोटो हेरेर मैले आमालाई रुँदै भने, आमा बालेन्द्र शाहले गर्छ यो देश बनाउँछ, मैले आमालाई भने, मेरो आमाको चाहिँ फोटो हेरेर भनी भन्नुभएको छ। भनेपछि सबैले विश्वास गरेर देखिन्छ कि जसले
त्यो चुनाव अगाडिको कुरा चुनाव पछाडि अहिले यो अवस्थासम्म आइपुग्दा अलिकति सन्दर्भहरू परिवर्तन भएको छन् भनेर पनि भनिँदैछ।
त्यो तपाईँ हाम्रो कुरा मात्रै हो, कहाँनिर परिवर्तन भएको देखिन्छ? हटाउनु पर्छ हटाऊ मन्त्री भनेमा बालेन्द्रले हटाएछ, मन्त्री बनाऊ भनेमा उहाँले बनाएछ, उनीहरूको पार्टीको नीति सिद्धान्त साराका सारा लागू गरेछ। हेर्नु, रविजीलाई चाहिँ नि जसले जसले पेनिट्रेट गरे ती मान्छेलाई एक एक गरेर चुन चुन के भन्छ नि, त्यो गरिरहेको देखिन्छ। हेर्नुहोस्,
के भनिँदैछ भने बालेन र उनको टिमले एक लौटी एक छत्र ढङ्गले सरकार चलाएका छन्, न पार्टीसँग समन्वय छ, न पार्टीका सांसदहरूसँग समन्वय छ, न त्यो त परै जाओस्, स्वयं क्याबिनेटका मेम्बरहरूसँग समेत त्यो हिसाबको समन्वय छैन, एकलौटी ढङ्गले चलाएको छ भनेर भनिँदैछ।
जस्तो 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 पहिला के थियो भने, मलाई पनि यो शासन सत्तामा म अलि नजिकै बसेको, कस्तो थियो भने जे चिज पनि प्राइम मिनिस्टरलाई नसोधिकन के पनि हुँदैन थियो पहिला।
यो हो कि होइन?
हेर्नु, आफ्नो मन्त्रालयमा के, अनि प्राइम मिनिस्टरले खोजेको बेलामा खुर्र कुदेर जानु पर्थ्यो यहाँ जति काम भए पनि। हेर्नु, अनि प्राइम मिनिस्टरले नभेटे पनि प्राइम मिनिस्टरका चम्चा सम्चाले भेट्न आइरहन्थे मन्त्रीलाई, होइन? त्यसपछि कस्तो हुन्थ्यो त्यहाँ भने कामभन्दा बढी कुरा हुन्थ्यो। हेर्नु, अहिले मलाई लाग्छ कुरा त हुँदै हुँदैन। हेर्नु, तपाईँले अहिले भन्नुभएको जस्तै हो, काम बाहेक के पनि हुँदैन। अब त्यो काम गलत हुन थाल्यो भने
त्यो काममा समन्वय त चाहिएला नि त, काममा त समन्वय त चाहिएला नि त।
ल समन्वय नभइकन मन्त्रीलाई बाइपास गरेर कुन काम गरेछ आजसम्म? जस्तो जुनसुकै काम प्रधानमन्त्री कार्यालय अन्तर्गत भएको कार्यालय त थोरै छ, होइन? अरू सबै काम त मन्त्रालय मन्त्रालय मन्त्रालयलाई डिभाइडेड छ नि त, होइन? जति कामहरू भएको छ, तपाईँले अहिले जतिवटा कानुनहरू आएको देख्नुभयो, जति त्यो कानुनहरू कार्यान्वयनको चरणमा गएको छ, 100 बुँदे नीति कार्यक्रम उहाँहरूले ल्याउनु भयो सुरुमा, त्यसको कार्यान्वयन पनि मन्त्रालयले गर्ने हो। त्यो सबै चिजहरू त मन्त्रीले गरिराख्नु भएको छ। प्रत्येक मन्त्री, म बाइपास भएँ मैले गर्न पाइनँ होइन, मन्त्रीको 1 मिनट फुर्सद छैन। कोही तपाईँहरू जस्तो प्रेसमा आएर 2 मिनट उहाँहरू बोल्ने फुर्सद हामीले देखेका छैन। बाटोमा त्यहाँ गाडीबाट ओर्लेर त्यहाँसम्म जाँदा पनि कुदेर दौडेर गएको देखाएको छ हामीले जुनसुकै मन्त्रीलाई पनि, होइन? भनिसकेपछि समन्वय छैन भनेर कसरी भन्नु सकिन्छ? यो त के भने हेर्नु, हामी त्यहाँ जान पाएको छैनौँ। यो त हाम्रो एउटा चाहिँ नि के छ भने, हामी भने को भने अलिकति बिचौलिया, अलिकति प्रेस, अलिकति चाहिँ नि हामी उपबुजुर्गहरू यी छौँ नि हामी समाजमा, होइन? यी सबैको एक्सिस थियो कि हिजो। हेर्नु, शेरबहादुर आए पनि तिनैको एक्सिस थियो, हेर्नु केपी ओली आए पनि तिनैको एक्सिस थियो, होइन? अर्को आए पनि तिनैको एक्सिस थियो क्या हिजो अस्ति। ए त्यो त त्यो केपी ओलीको फलानु चाहिँ पिए त मेरो साथी हो भनेर ट्याक्क हामी कुरा गर्नु जान्दथ्यौँ क्या, हामी जस्ता बुजुर्गहरू धेरै होइन। ए त्यो शेरबहादुरको फलानु त मेरै मान्छे हो नि, ससुरालीमा त मै गएको भन्ने। यो बाबा अहिले त न कताबाट पनि नाता जोड्न पाइएको छैन हेर्नुहोस्, न बालेन्द्र शाहको ससुरालीतिरको नाता जोडेर जान त्यहाँ गएर कुरा गर्न पाइन्छ, न चाहिँ नि साथीभाइ मार्फत जान पाइन्छ, न उसका पिएसएहरू मार्फत त्यहाँ पुग्न पाइन्छ। मान्छेहरू त हेर्नुहोस् अहिले त मरेर बसेका छन् क्या यी बिचका मान्छेहरू के हो।
भनेको अहिले बिचौलियाहरूको शासनको अन्त्य भयो।
अब अन्त्य त बिस्तारै थाहा होला,
अब यो देशले राहत पाउँछ बिचौलिया दलालहरूको शासनबाट। अब
आजको दिनमा त अन्त्य छ हेर्नुहोस्, तपाईँलाई म यो पक्का भन्छु आजको दिनमा चाहिँ होइन। अब यो चिज सधैँभरि रहन्छ कि रहँदैन यो त अब अहिलेलाई केही भन्न सक्दिनँ म, उहाँहरूको पार्टी इन्टरनल कुरा हो होइन। तर अब बालेन्द्र शाहजीलाई अथवा उहाँको पार्टीलाई म एउटा के निवेदन गर्छु भने तपाईँहरूले गर्ने ब्रान्डिङ पनि एउटा हदसम्म मात्रै हुन्छ है, तपाईँले नबोल्ने पनि एउटा हदसम्म मात्रै हुन्छ है, मान्छेले पत्याउने, बुझ्नुभयो। तपाईँले त्यो त अति भयो भन्ने अहिले नेपाली जनताले अति भयो भनेको छैन, किनभने त्यहाँ त प्राइम मिनिस्टर नभए पनि हुँदो रहेछ नि त। अघिल्लो दिन त्यो सुरुमा नीति तथा कार्यक्रमको छलफल हुने दिन सबैले बहिष्कार गरे हेर्नुहोस् पहिलाको दिन, अनि गरेपछि त ए यो त बालेन्द्र शाहजी आउनुपर्ने ठाउँमा आएन नि यार, के भयो यो भनेर नेपाली जनताले सोचेकै हो त्यो दिन हेर्नुहोस्। अलिकति त्यो दिन तपाईँको मत सर्वेक्षण गरे भए प्रधानमन्त्रीको भ्यालु त्यो दिन घटेको थियो हेर्नुहोस् डे फर्स्टमा। त्यसपछि सेकेन्ड डेमा दिनभरि छलफल भयो, सबले छलफलमा भाग लिए होइन। साँझ चाहिँ जब त्यो पारित हुने बेला भयो त्यसको चाहिँ नि जवाफ चाहिँ स्वर्णिम वाग्ले अर्थमन्त्रीले दिनुभयो
त्यो त दुई तिहाईको बलमा होला नि,
होइन। उहाँले जुन जवाफ दिनुभयो
विपक्षीहरूले विरोध गर्दा गर्दै जवाफ दिनुहुने हो।
होइन, उहाँ अरूले त त्यहाँ बहिष्कार गरेर हिँडे, काङ्ग्रेस चाहिँ लास्टसम्म पनि त्यहीँ थियो तर उभिराखेको हामीले देखेको होइन।
संसदीय प्रणालीमा उभिनुभन्दा ठुलो विरोध के हुन्छ?
अब तर बलको कुरा जहाँसम्म यहाँले भन्नुभयो नि, अब विरोध गर्दाखेरि गलत कुरा भएको कुराको विरोध गर्नुपर्छ क्या प्रजातन्त्रमा। जस्तो हो मैले भनेअनुसार भएन भनेर विरोध गरेर चाहिँ अर्थ हुँदैन। जस्तो देशलाई यो कुराको हानि छ, यो राष्ट्र विरोधी कुरा लिएर आएको छ, यहाँनिर विकास निर्माणको कुरा ल्याएकै छैन, यो नीति तथा कार्यक्रममा पर्नै नहुने कुरा हो, यो चिज नहाले हुँदैन थियो भन्ने कुरा गर्नुपर्छ विपक्षीले। हेर्नुहोस् एकदमै तपाईँ चाहिँ स्पेसिफिक भएर कुरा गर्नुपर्छ, नेपाली जनताले त्यो चाहिरहेको छ। अब त्यो चिजमा स्वर्णिम वाग्लेले दिएको जवाफ चाहिँ सबैले लाजवाब थियो, राम्रो थियो भने हेर्नुहोस्, प्राइम मिनिस्टरले दिने लेभलको जवाब थियो भने र त्यसको लागि उहाँहरूले बनाएको कानुन, प्रतिपक्षले विरोध नगरिकन बनाएको कानुन, बहुमतले दबाब नदिकन बनाएको कानुनले के भनेको रहेछ भने प्रधानमन्त्री नआए पनि हुन्छ, उहाँहरूले बनाउनु भएको रहेछ हेर्नुहोस् होइन। जब प्रधान
आउन नसकेको अवस्था भन्ने त्यहाँ भाव छ भनिन्छ नि।
नसकेको अवस्था भन्दा पनि उहाँले तोकेको मन्त्री भनेको छ क्या, उहाँको तोकेको मन्त्रीलाई प्रधानमन्त्रीले कति बेला तोकेको हुन्छ भने कि बिरामी भएपछि तोक्छ होला, त्यो त ग्यारेन्टी भयो, होइन भने कार्यव्यस्तताले पनि मन्त्रीलाई तोक्ने हुन्छ।
जस्तो यहाँले प्रसङ्ग उठाइहाल्नुभयो स्वर्णिम वाग्लेको त्यो मन्तव्य हो संसदमा, त्यति नै बेला उहाँले के पनि भन्नुभएको छ भने हामी कम्युनिस्ट होइनौँ, क्रोनी क्यापिटलिस्ट होइनौँ भनेर उहाँले प्रश्न भन्नुभएको छ।
हो हो
यो कुराको तपाईँ समर्थक कि आलोचक?
होइन, मैले त मेरो फेसबुकमा मैले स्ट्याटसै लेखेको छु यसको बारेमा। उहाँले आफूलाई म कम्युनिस्ट होइन, हाम्रो पार्टी कम्युनिस्ट होइन भनेर उहाँले नीति तथा कार्यक्रममा बोल्नु भनेको पार्टीको तर्फबाट बोल्नु हो, प्राइम मिनिस्टरको तर्फबाट बोल्नु हो उहाँले होइन। त्यहाँ चाहिँ उहाँले हामी कम्युनिस्ट होइनौँ भनेर सार्वजनिक घोषणा गर्नुभयो है। त्यसरी मलाई लाग्छ रासोपाले पहिलोचोटि गरे थियो है। र त्यो भने के भने हामी क्रोनी क्यापिटलिस्ट पनि होइन, यो चाहिँ यो नातावाद, कृपावाद, यी सब वादवाला बाडा पुँजीवादमा पनि हामी होइन भनेर उहाँले लर्कारेको काङ्ग्रेसलाई र एमालेलाई हो। हेर्नुहोस्, कांग्रेस एमाले अथवा एमाले जस्ता अरू नेपाली कम्युनिस्ट पार्टी लगायतकारलाई हो। के भन्न खोज्नु भएको उहाँले भने तपाईँहरू यदि कम्युनिस्ट हो भन्नुहुन्छ भने किन कम्युनिस्ट हो, के फरक हुन्छ तपाईँहरू हामीभन्दा, के के कुरामा तपाईँहरू असल हुनुहुन्छ, साँच्चैको कम्युनिस्ट भने के हो, तपाईँले आफूलाई के डेलिभर गर्नुहुन्छ जनतालाई, ल देखाउनुहोस्, म चाहिँ होइन कम्युनिस्ट, म कम्युनिस्ट होइन, तपाईँ कम्युनिस्ट हो भने कसरी हो भनेर उहाँले बाँकी कम्युनिस्टलाई भन्नुभएको हो। हेर्नु, ललकार हो भन्छु म, च्यालेन्ज हो भन्छु म। हेर्नु, क्रोनी क्यापिटलिस्ट त्यो चाहिँ के भनेको भनेदेखि पुँजीवादका नाउँमा यहाँ चाहिँ तपाईँको नातावाद घुसाउने, कृपावाद घुसाउने होइन, र त्यहाँ चाहिँ नि तपाईँको चाहिँ सोर्सवाद भन्छ नि होइन, कानुनभन्दा ठुलो चाहिँ सोर्स होइन, त्यो सबभन्दा ठुलो तोक, तोकभन्दा ठुलो फोन, फोनभन्दा पनि ठुलो चाहिँ तपाईँको चाहिँ नाता भन्छ नि, हो त्यो चाहिँ हामी होइन।
अनि क्रोनी क्यापिटलिस्ट भनेर चाहिँ कसलाई? कङ्ग्रेसलाई?
भनेर काङ्ग्रेस तिमीहरूले यस्तो गरिरहेछौ, त्यो पनि तिमीहरू पनि हामी होइनौ, हामी साँच्चै राष्ट्रवादी हौँ, साँच्चै हामी चाहिँ काम गर्ने। उनले दिएको च्यालेन्ज हो त्यो। भनेको मैले एकदम चाहिँ स्वर्णिम वाग्लेले गजब भने होइन। कम्युनिस्टहरूले आफूलाई अब प्रदर्शन गर्नु पर्यो र ग्यारेन्टी गर्नु पर्यो, स्वर्णिम वाग्लेजी तपाईँ कम्युनिस्ट होइन, त्यस कारणले तपाईँले गर्न सक्नुहुन्न यो कामहरू अब
यहाँले सामाजिक सञ्जालमै लेख्नु भएको छ है, स्मरण गरौँ यहाँलाई, हामी किन कम्युनिस्ट हो, किन अरूभन्दा फरक छौँ, हुन्छौँ, कहाँ कहाँ गल्ती भयो, जार्गन र लफाजी छोडेर प्र्याक्टिकल कुरा गर र जनतालाई बुझाऊ भनेर तपाईँले समेत कम्युनिस्टहरूलाई च्यालेन्ज गर्नुभएको छ।
भन्न सक्नु पर्यो नि। हस्, हो गरेको छु मैले। किन यो गरेको भने म जतिखेर मेरो चेतना स्तर भयो अलिकति जान्ने हुँदैदेखि म कम्युनिस्ट भएको मान्छे हुँ। हेर्नुहोस्, म अहिले के पनि होइन, मैले छोडिसकेँ। मैले अघि सुरुमै निवेदन गरेँ, म पार्टी छोडेको मान्छे हुँ, अहिले म स्वतन्त्र व्यक्ति हुँ। सायद म जीवनभरि स्वतन्त्र भएर बस्छु।
पार्टीमा पो हुनुहुन्न, त्यो कम्युनिस्ट रङ, वामपन्थी रङ रस चाहिँ बाँकी छ होला होइन?
त्यो चाहिँ अब म जीवनभरि लागेको हो, त्यहाँ म विवाद छैन, लागेको हो। र मैले सानोदेखि के सुनेर आएँ थाहा छ? विस्तारवाद, साम्राज्यवाद, पुँजीवाद, बुझ्नुभयो, यस्ता ठुला ठुला गह्रौँ वर्डहरू, बुझ्नुभयो, एकदम के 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 सुनेर आएको मान्छे हो म, हेर्नुहोस् है। र ती शब्दहरूले न देशलाई, देशको जिडिपी बढायो, न देशको पर क्यापिटा बढायो, न देशको तपाईँको विकास निर्माण तपाईँको चाहिँ धेरै हाई गराएर न अगाडि लग्यो, न त्यो पार्टीमा लाग्ने मान्छेहरू सन्तुष्ट हुन सके। भनेपछि ती जार्गनहरू, ती लफाजीहरूले के काम दिने रहेछ त? आज ती कम्युनिस्टहरू तपाईँको चाहिँ हारेर यो अवस्थामा पुगे। हेर्नुहोस्, हामी हिजो अस्ति मात्रै त्यहाँ चाहिँ पश्चिम बङ्गालमा चुनाव भएको छ, हामीले देखेका छौँ भारतमा त्यहाँको हालत के भयो। हिजो ज्योति बसुले 2/3 मेजोरिटी थियो उसको, झन्डै झन्डै 100% जितेका थिए त्यहाँनिर कम्युनिस्टले। आज त्यहाँ के भइरहेछ भनेपछि त स्वर्णिम वाग्लेजीले यी सब कुरा विचार गरेर दिएको होला नि त्यो त च्यालेन्ज त। त्यही भएर मैले च्यालेन्ज दिएको होइन कम्युनिस्टहरूलाई, मैले स्वर्णिम वाग्लेजीले यो लेभलको कुरा गर्ने भइसक्नुभयो, देख्नुभयो तपाईँहरूको हालत कहाँ पुग्यो। र यदि तपाईँहरू कम्युनिस्ट हो भने आफूलाई सच्याउनुहोस् र जनतालाई हामी यो यो कारणले फरक छौँ भनेर देखाउनुहोस्, लफाजीहरू गरेर होइन र चाहिँ यो जार्गनहरू सुनाएर होइन। तपाईँका जार्गन र तपाईँका लफाजी अब कसैले सुन्दैन, मैले भने त्यो।
उसो भए एउटा कुरा मनदेखि भनिदिनुहोस् त, राजनीतिक दृष्टिकोणले, राजनीतिक आलोकबाटै साँच्चै बालेन, रवि, स्वर्णिमहरूको राजनीतिक उचाइ साँच्चै बढेको हो कि जिम्मेवारीका दृष्टिकोणले या ऐतिहासिक आवश्यकताका दृष्टिकोणले या अन्य विभिन्न दृष्टिकोणले साँच्चै त्यो हाइट साँच्चै बढेको हो कि अहिले तपाईँले व्याख्या गरे जस्तै र तपाईँले सामाजिक सञ्जालमा लेखे जस्तै ती गरौँ गरौँ जार्गन, ती शब्दहरू बोकेर त्यो बोक्दा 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 त्यसले थिचेर होचो भएका उनीहरू, होचो भएकाले यिनीहरू अग्ला देखिया हुन्। खास कुरा के हो एकदमै वस्तुगत रूपमा भनिदिनुहोस् त।
अब दुइटै हो, उनीहरू होचो भएकोले पनि उहाँहरू अग्लो देखिया हो। हेर्नु, यो चाहिँ एकदमै हो, यसो विवादै छैन। पहिलो कारण त उहाँहरू होचो भएर उहाँहरू अग्लो भयो, फर्स्ट कारण चाहिँ।
मुख्य कारण के हो?
मुख्य
मुख्य चाहिँ के हो?
कारण चाहिँ कांग्रेस एमालेहरू होचो भएरै रासोपा अग्लो देखिया हो।
होचो भएरै अग्लो देखिया हो। ए,
एकदमै पहिलो कुरा चाहिँ यो चाहिँ हो। रासोपाको नीतिले, रासोपाको कार्यक्रमले, रासोपाले देखाएको दूर भविष्यले मान्छे लागेको होइन। त्यो उहाँहरू पनि भनिरहनु भएको छ, रासोपा आफै पनि भनिरहेको छ। मान्छेले पार्टी सदस्यता घरमा थन्किया छ सिरानमुनि, भोट चाहिँ गरेर रासोपालाई हालेको छ। अहिले हेर्नु त्यो अस्तिको चुनावमा भनेपछि पार्टी सदस्य अहिले पनि छोडेको छैन।
अस्तिको चुनावमा पार्टी सदस्य छँदैछन् भोटरहरू।
हेर्नु, त्यस कारणले गर्दाखेरि उनीहरू सानो भए हुनाले यिनीहरू ठुलो भए हुन्, यसमा त विवादै छैन है।
अब उसो भए यदि पुराना राजनीतिक दलहरू होचो भएका उनीहरूकै गतिविधिका, उनीहरूकै कार्यक्रम र उनीहरूले नै गरेका कामहरूबाट उनीहरू होचो भएका कारण अर्को अग्लो देखिएको हो भने अर्को होचो भएको कारण अग्लो देखिएकोले लथारपाटो के लाउँछ देशमा?
भने अब उनीहरूको नीति तथा कार्यक्रम त आइरहेछ, अस्तिको नीति तथा कार्यक्रम आयो होइन। उहाँहरूको चाहिँ नि अब महाधिवेशन भएको छैन अहिलेसम्म, पहिलो महाधिवेशन उहाँहरूले असारलाई तोक्नु भएको छ होइन। अब बेनिफिट अब डाउट त उहाँहरूले पाउनुहुन्छ, जनताले यत्रो विश्वास गरिरहेको छ उहाँहरूलाई। उहाँहरूले जति बोलिरहनु भएको छ उहाँहरूको बोलीमा दम छ, उहाँहरूको ब्रान्डिङमा दम छ। मैले अघि नै ब्रान्डिङ भनिसकेँ, ब्रान्डिङमा दम छ, बोलीमा दम छ होइन, र उहाँहरूका क्रियाकलापहरूमा दम छ, उहाँहरूको चोइसमा दम छ। चोइस जस्तो अहिले 182 जना सांसदहरूको चोइस तपाईँ हेर्नुहोस् त, तपाईँलाई कति आनन्द लाग्छ त्यहाँ है। हाम्रा छोराछोरी लेभलका मान्छेहरू छन् त्यहाँ, हेर्नुहोस्। र स्वर्णिम वाग्लेले कतै भने सुनेको थिएँ, सबभन्दा वृद्ध मन्त्री मै हुँ त्यहाँको, म 50 वर्षको भएँ भन्दै हुनुहुन्थ्यो उहाँले। सबभन्दा वृद्ध नै 50 वर्षको मान्छे छ अहिलेको क्याबिनेटमा, मभन्दा 10 वर्ष
तपाईँभन्दा कान्छो होइन, 10 वर्ष कान्छो
होइन। त्यस कारणले गर्दा यस्तो किसिमको अवस्था छ हेर्नुहोस् अहिले देशमा। भनेपछि यी सबै कुराहरूबाट के देखिन्छ भने मर्निङ सोज डे चाहिँ एकदम राम्रो देखिन्छ हुने।
होइन। बाबुरामजी, जस्तो यो उमेरलाई पनि ब्रान्डिङ गरियो नि, यो अघि यहाँले व्याख्या गर्नुभएको राजनीतिक ब्रान्डिङ त्यो चुनावी प्रतिस्पर्धामा या समीकरणमा या यससँग जोडिएका सन्दर्भहरूमा त्यसले ठुलो भूमिका राख्ला, अर्थ राख्ला। त्यसलाई अस्वीकार गर्नुको कुनै तुक पनि छैन, किनभने देखिसक्यो 2/3 मेजोरिटी झन्डै नजिक नजिक अहिले छँदैछ होइन। तर यी जनताहरू जे कारणले हिजो असन्तुष्ट भएका थिए नि, यो त देश अगाडि बढेन, जिडिपी ठुलो भएन, प्रति व्यक्ति आय राम्रो भएन, तपाईँ हामीले बिहानदेखि बेलुकासम्म कुन पसिना बगाएर मेहनत गर्दाखेरि पनि एकदमै इमान्दारिताको कमाइले एउटा मान्छेलाई के केसम्म गर्न पुग्छ? सामान्य दाल भात खान र छोराछोरी पढाउन र एउटा सानो घर पनि सानो कटेरो बिल्डिङ नभनौँ, त्यतिसम्म पुग्ला एउटा मानिसले साँच्चै इमान्दार भएर बिहानदेखि बेलुकासम्म खट्यो भने होइन।
त्यहाँभन्दा बढी पुग्दैन, त्यति हो, त्यहाँभन्दा बढी हुँदैन।
अहिलेको अवस्था यो हो नि।
हो,
त्यसपछि त अलिकति अब अलिकति महत्त्वकाङ्क्षा, आर्थिक महत्त्वकाङ्क्षा लिनेले त दायाँ बायाँ गर्नै पर्छ, स्थिति त्यो छ। भनेपछि अब यसलाई पार लगाउन पर्ने आवश्यकता चाहिँ अहिलेको आवश्यकता हो कि होइन? होइन, अब ब्रान्डिङ ल यो अहिले हिजोकाले गल्ती गरेका थिए ठिक्क परो भनेर अहिले ताली बजाउन त अहिले यो चुनावभरिको रापतापमा ठिकै होला, यो आनन्दै आउँछ होला मान्छेलाई सुन्दा पनि होइन। तर फेरि हाम्रो सुदूर भविष्य जुन छ नि, अब तपाईँको पनि उमेर धेरै, तपाईँ जति देख्नुहुन्छ त्योभन्दा धेरै भएको छ तपाईँको उमेर, मेरो पनि उमेर 40देखि माथि अलिक निकै परै पुगिसक्यो। अनि तपाईँ हामीले विकसित देश हेर्नुपर्ने, विकसित नेपालको नागरिक भएर मर्ने चाहिँ होला नि त हाम्रो उद्देश्य र गन्तव्य त।
डेफिनेटली हो।
त्यहाँसम्म जान्छ कि जाँदैन भन्ने मूल प्रश्न हो क्या।
हो, आजको दिनमा हेर्नुहोस्, आज म तपाईँसँग जुन दिन कुरा गरिरहेको छु 4 गते जेठको, आजको दिनमा मैले तपाईँलाई भन्दा म भोलि पर्सिको भविष्यवेत्ता होइन, म रासोपाको सदस्य पनि होइन। त्यस कारणले आजको दिनमा चाहिँ म तपाईँलाई के भन्छु भने रासोपा जसले 182 सिट प्राप्त गरेको छ, त्यसको चाहिँ नि अध्यक्ष रवि लामिछाने सभापति र देशको प्राइम मिनिस्टर चाहिँ नि सम्माननीय बालेन्द्र शाह बालेन होइन, यी मान्छे हगि र अहिलेको अर्थमन्त्री जसले आफूलाई स्टेटमेन्टसिप देखाउनु भएको छ राम्ररी, यी सारा यिनीहरू टप लेभलका लिडरहरू जसले अब सभामुख तपाईँको डिपी अर्याल हुन्छ, उहाँले पनि त्यहाँ राम्रो गरिरहनु भएको देखिरहेको छौँ हामीले। यति मान्छेहरू र उनीहरूले अहिले ल्याएको नीति कार्यक्रम र उनीहरूले अहिले गरिराखेको यो झन्डै 50-52 दिन भयो होला आज, सायद 51 अथवा 52 दिन हो आज सरकार आएको। र आजसम्मको हिसाब किताब हेर्दा, आजसम्मको अवस्था हेर्दा चाहिँ अघि तपाईँले भने जस्तो अवस्थाको सुरुवात भएको छ। हुने बिरुवाको चिल्लो पात यो भन्न आरामले सकिन्छ। हेर्नु, अब हेर्नुहोस् है, अब हामीले के देखेर आएछौँ आजसम्म भने मान्छेको विश्वास पनि धेरै दिन टिकेर बस्दैन नेपालीको। दुईजनाको पार्टनरसिप पनि एकदम छिटै चाहिँ तपाईँको भङ्ग भएको छ। अब हामी त कर्पोरेट खालका वकिल हौँ, त्यहाँ चाहिँ कति व्यापारीहरूको आज गर्छन्, कति दिनपछि उनीहरूको त्यो टुट्छ। हेर्नु, हामीले त्यो देखेरै आएको छौँ, हाम्रो नेपाली मानसिकता हो, त्यस्तो किसिमको भोलि हुन नै सक्छ। एक दोस्रो, अहिलेसम्म उनीहरूको महाधिवेशनै भएको छैन। पहिलोपटक महाधिवेशन असारमा उहाँहरूले गर्दै हुनुहुन्छ रासोपाको, होइन। त्यो महाधिवेशन सहज तरिकाले राम्ररी त्यसको चाहिँ नेतृत्व चयन होइन कसरी हुन्छ, त्यो नेपाली सारा नेपालीले हेरिरहेको छ। त्यसले पनि यो सरकार अगाडि कति जाने नजाने होइन, सरकारप्रतिको मान्छेको विश्वास बढ्ने घट्ने, त्यो उनीहरूको महाधिवेशन पनि एउटा सिन हुन्छ। किनभने पार्टी नै हो नि, ब्याकबोन त पार्टी हो। पार्टीले तपाईँको चाहिँ जति राम्रो गर्न सक्यो पार्टी नै चाहिन्छ।
5 वर्षपछि त फेरि पार्टी चाहियो।
पार्टी नभइकन त अहिले पनि हुँदैन, भोलि पनि हुँदैन, किनभने हाम्रो दलीय सिस्टममा
अहिले त 2/3 अलिकति लतार्ला, तर पार्टी त चाहियो फेरि आधार
त्यसमा चाहिन्छ। त्यस कारणले गर्दा उहाँहरूको महाधिवेशन दोस्रो कुरा भयो। तेस्रो कुरा, बालेन्द्रजीले जुन आजसम्म ब्रान्डिङ गर्नुभयो आफ्नो, होइन, त्यो यही नै गरिरहेर त चल्दैन, सधैँ त सधैँ चल्दैन। यो पनि इनफ हुने दिन हुन्छ एक दिन। हेर्नुहोस्, मान्छेलाई वाक्क दिक्क
होइन। जस्तो ब्रान्डिङको कुरामा नि बाबुरामजी, जस्तो यो तहको ब्रान्डिङ हिजो भएको थिएन होला, तर एक तहको ब्रान्डिङ त हिजो पनि थियो नि। गिरिजा प्रसाद कोइरालाकै वरिपरि झन्डै एक दशक राजनीति घुम्यो, पुष्पकमल दाहाल प्रचण्डको वरिपरि घुम्यो, केपी शर्मा ओलीको वरिपरि केही समय घुम्यो, शेरबहादुर देउवाको वरिपरि केही समय घुम्यो, यो पनि त एक तहको त ब्रान्डिङै थियो नि।
अब त्यो ब्रान्डिङमा चाहिँ के के थियो हेर्नुहोस्, त्यो ब्रान्डिङ त हामीलाई पनि थाहा छ। त्यो ब्रान्डिङमा त्यहाँ चाहिँ नि बिचौलिया थियो, त्यो ब्रान्डिङमा के त्यो वरिपरि होइन बिचौलिया थियो, दलाल थियो, घुसखोर थियो त्यहाँ। अब उनीहरू आफूले के गरे त्यो अब सम्पत्ति छानबिनको विषय हो, म कसैलाई पनि ब्लेम गर्दिनँ, तर त्यो वरिपरि त्यस्तो थियो के। अनि हामी त अब ती बिचौलिया को हुन्, देश यत्रो छ हेर्नुहोस्, काठमाडौँ यति सानो खाल्डो छ, हामीलाई थाहा छ नि को को बिचौलिया हुन्, को को दलाल हुन्, के हुन्, कसो हुन्, यो बजारमा त हामी त धेरै मान्छे चिन्छौँ हो। तिनीहरूको पनि आवत जावत आज प्रचण्ड भयो त्यत्तिकै आवत जावत हुन्थ्यो, भोलि केपी ओली भयो त्यत्तिकै आवत जावत हुन्थ्यो हेर्नुहोस् त्यो बालुवाटारमा, भोलि शेरबहादुर देउवा आए त्यत्तिकै उनकै हुन्थ्यो त्यो हेर्नु। हामी त देखेर आएको मान्छे, उनीहरूलाई त्यो बालुवाटारको गेट कहिले पनि बन्द हुन्थेन क्या,
अहिलेको बालेन ब्रान्डिङमा चाहिँ जनता जनता छन् र जनता जनार्दन छन् र त्यहाँ पनि त कुमार बेन, असीम शाहहरू नै उनकै टिम त छन् नि।
त्यो देखिया छैन हो। अब कुमार बेन असीम शाहजीहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ हिजोका पनि त्यस्ता नाम गरेका मान्छे, केपी ओली, प्रचण्ड र शेरबहादुरका पनि कुमार बेन र असीम शाह जस्ता थिए है, ती त छँदै थिए, ती पर्मानेन्ट उनीहरूका आफ्ना निजी मान्छे थिए। तर मैले अरू मान्छेको कुरा गरेँ तपाईँलाई, जो आए पनि उनीहरूलाई बालुवाटार र सिंहदरबार खुल्ला हुन्थ्यो के, प्राइम मिनिस्टरको बेडसम्म खुल्ला हुन्थ्यो, जोसुकै आए पनि। मान्नु न तपाईँ, यहाँ अब नाम किन भन्ने, तपाईँ मलाई बाध्य नगराउनु हो, तपाईँलाई पनि थाहा छ त्यस्ता नामहरू बजारमा भएका 20-30 जना नाउँहरू हामी भन्न सक्छौँ,
भनिदिनुहोस् न, जनता जनार्दनले थाहा पाउनु पर्ने यो कुरा त।
होइन हामी भनिदिन सक्छौँ क्या। ती मान्छेहरू कस्ता भनेदेखि तपाईँहरूकै पत्रकारका पनि एक थरी हेर्नुहोस्, एक थरी तपाईँका चाहिँ भयङ्कर ठुला धनी यो देशका होइन, एकदम टाइकुन टाइप्सका धनी है, तिनीहरू पनि एकदम पत्रकारिता भयङ्कर चलाइराखेका ठुला ठुला मिडिया हाउस चलाएका व्यक्तिहरू पनि होइन, वकिलै पनि होइन, यस्ता हरेक क्षेत्रका मान्छेहरू जोसुकै प्राइम मिनिस्टर भए पनि तिनका नजिक हुन्थे।
हामीलाई बुझिसकेपछि वकिललाई पनि नछोड्नु न, त्यहाँ पनि छन्।
हेर्नुहोस्, म तपाईँकै मान्छे हुँ भन्थे, के भन्थे, फाइदा लिन्थे, लुट्थे, हामी सबलाई थाहा छ। तर अहिले आज 50-52 दिनसम्म बालेन्द्र शाहको वरिपरि तिनीहरू चाहिँ पुग्न सकेका छैन, हेर्नु सकेका छैन क्या, हामीलाई थाहा छ। कोही कोही कराएर बसेको छ। तिनीहरू अहिले तपाईँहरू जस्तो पत्रकार साथीहरूको पछि लगाइरहेछन्, यो सरकार ढल्छ भनेर लेख्न पर्यो, यो बालेन्द्र खतम रहेछ भनेर लेख्न पर्यो, लौ न लौ न भन्छन्।
2 वर्षपछि ढल्छ भनिँदैछ, 2 वर्षभन्दा उता जाँदैन भनिँदैछ।
2 वर्ष हो र मैले त 6 महिना भनेर सुनेको छु।
ए त्यो दिन आउँदैन।
त्यस कारणले हेर्नुहोस्, यो किनभने नि आजको दिनमा चाहिँ म तपाईँलाई भन्छु, यो चाहिँ झिँगाले डिँगालाई भनेको कुरा हो। हेर्नुहोस्, झिँगाले डिँगालाई भने के तपाईँले मलाई सोध्नु होला, जहिले पनि झिँगाले डिँगा भनेको चाहिँ ठुलो त्यो पशुहरूलाई डिँगा भनी पनि भनिन्छ क्या अहिले। त्यो मर्ला र म खाउँला भनेर झिँगाले सोध्छ अरे कि जहिले, किन त्यो त हिँडुन्जेल त खान पाउँदैन त्यसले, त्यो सिनु भएछ हो। त्यसरी सोचेको मात्रै हो, म सबैलाई झिँगा भन्यो भनेर
हिजोका झिँगा आजका डिङ्गा।
होइन। डिँगा त सरकार नै डिँगा भए होइन, तर झिँगा चाहिँ ती हिजो चाहिँ जो सरकार आए पनि त्यहाँ गएर बसेर आरामले चाहिँ चुसेर खान पाएका, आरामले त्यो सरकारसँग नजिक हुन पाएकाहरू, कुरो बुझ्नुभयो, तिनीहरू चाहिँ अहिले एकदमै तिलमिलाएका छन् क्या। यो कहिले यो झर्ला र अर्को थरी चाहिँ हाम्रो फेरि एक्सिसवाला सरकार आउला र हामी चाहिँ नि होला भनेर आजको दिनमा भने है। यो
तर चुस्ने त झिँगाले पनि चुस्ने नै हो, डिङ्गाले पनि चुस्ने नै हो नि।
डिङ्गा भने चाहिँ अलिकति काम पनि गर्छ त्यसले, जस्तो गाई गोरुको कुरा गरे हो नि त त्यो त, त्यो त काम गरेर एउटा चाहिँ नि किसानलाई सहयोग गर्ने खालका हुन् नि त ती त, त्यो भन्न खोजेको हो यसको अर्थ चाहिँ।
ए
त्यस कारणले गर्दा यो झर्छ, यो जान्छ, यो सिद्धिन्छ भने चाहिँ सोम शर्माको सपना हो। हेर्नुहोस्, यो यति सजिलोसँग यो सरकार जाँदा पनि जाँदैन। जनताको विश्वास यसको पछाडिपट्टि छ, ब्याकमा छ। यो जनताको विश्वास कसैको भाषणले आएको होइन, कसैका ठुला कुराले आएको पनि छैन। यो जनताको विश्वास पहिला पहिला भयङ्कर भाषणको लागि आउँथ्यो के पहिला, अनि कुन कुन देशसँग अडान लियो भनेर आएको विश्वास छ, कहिले चाहिँ कुन पार्टी 7 सालको पार्टी भनेर आएको विश्वास छ, हिजो अस्तिको विश्वास के। अहिले नै त्यो केही विश्वास छैन। अहिले कुरा के छ भने यिनीहरूले गर्छन्, यी भर्खरका मान्छे छन्, यिनीहरूको पनि आफ्नै पनि भविष्य छ यिनका होइन, यिनीहरूका छोराछोरी साना छन् अहिले, यिनीहरूलाई नै यो देश चाहिएछ, त्यस कारणले गर्लान् है भनेर विश्वास गरेर दिएको हो नेपाली जनताले। त्यस कारणले आजको दिनमा चाहिँ नेपाली जनताको कुरा गर्नुपर्छ। मैले तपाईँको आएर भन्दा म एउटा स्वतन्त्र व्यक्ति, कुनै पार्टीको मान्छे होइन, म तपाईँलाई नेपाली जनताको तर्फबाट तपाईँलाई निवेदन गर्दा के भन्नुपर्छ मैले भने आजको दिनमा यो सरकारप्रति नेपाली जनताको पुरापुर विश्वास छ। हिजो जतिले भोट हाले हुन् त्योभन्दा बढिया छ, घट्या छैन विश्वास है। अब जो जो मान्छेले विरोध गरिरहेछन्, यति दिनमा ढल्छ उति दिनमा ढल्छ, ती हिजो पनि रासोपाका विरोधी हुन्, हिजो पनि बालेन्द्र शाहका विरोधी हुन्, हिजो पनि यो सरकारका विरोधी हुन्, आज पनि विरोधी हुन्। त्यसकारणले त्यसमा अब पत्रकारहरू भन्नुहुन्छ तपाईँहरू भनेदेखि पत्रकार त त्यही कांग्रेस एमाले माओवादी सँगै नजिक भएर आज यहाँ पुगेको पत्रकार हो नि, होइन र? अनि त्यो हिजैदेखि गरिराखेको भावना त त्यतै त्यतै गइहाल्छ नि, कलम जाँदैन, त्यतै त्यतै जाँदैन हो, गएको मात्रै हो यो हेर्नु। तर अहिलेको यो सरकारलाई आजै गाली गर्नुपर्ने, आजै यो सरकारले डुबायो भन्नुपर्ने, यो सरकार जाओस् भन्नुपर्ने, राजीनामा माग्नुपर्ने अवस्था चाहिँ आएको छैन सर।
बालेन शाह र रवि लामिछानेको सम्बन्ध के हो अहिले?
अब हेर्नुहोस्, रवि लामिछानेजीले अब तपाईँको अब म सुरुवातबाट जान चाहन्न, मान्छेलाई के लागिरहेछ भने रविजीलाई पनि भयङ्कर गाह्रो भइरहेछ, बालेन्द्र शाहजीको व्यवहारले रविजी एकदम दुखी छ, मान्छेले यही भनिरह होइन, भनिरहेको नि। तर रविजीले कहीँ पनि कसैलाई पनि होइन, कसैलाई पनि मलाई यो मान्छेले भयङ्कर दुःख दियो, यस्तो गर्यो भनेको भन्नुभयो रे त मान्छे हो नि, रविजी त धेरै बोल्ने मान्छे हो अझ हेर्नु, खोइ कसैले भन्न सक्दैन, उहाँहरूका एकदमै नजिकका सांसदले भन्न सक्दैन हामीलाई रवि दाइले यसो भन्नुभयो भनेर, हामीले सुनेको छैन। उहाँहरूका ती सांसद त हामीसँग कति साथीभाइ छन्, कति साथीभाइ छन् हेर्नुहोस् होइन। त्यस कारणले गर्दा जे चिजको लागि हेर्नु, रवि र बालेन हिजो मिल्दा तेस्रो व्यक्ति कोही पनि थिएन, कोही थिएन। मान्नुहोस् तपाईँ, रविजीका आफ्ना वरिपरिका मान्छेहरू जस्तो प्रतिभाजी अहिले जो मन्त्री हुनुहुन्छ होइन, जसरी कुमार बेनहरू बालेनको जो प्रमुख सल्लाहकार हुनुहुन्छ होइन, तिनीहरू त्यहीँ छन्, अहिले सरकारमै छन्, कोही प्रमुख सल्लाहकार छन्, कोही मन्त्री छन्, कोही के छन् के छन्, ती भित्रै छन्, उनीहरूसँगै छन् तिनीहरू होइन। अब उनीहरूलाई पनि थाहा छैन, उनीहरू बाहिर राखेर उनीहरू दुइटाले मात्रै व्यापक छलफल गरेर टुङ्ग्याएको दुइटैले हो, एउटाले अर्कोलाई विश्वास गरेको भित्रै दुईजना मात्रै बसेरै हो हेर्नु। त्यस कारणले गर्दाखेरि उनीहरूको कुन लेभलको के के कुरामा कसरी सहमति असहमति के के छ थाहा छैन। अब हामीले हेर्दा के देखिन्छ भने टोटल पार्टी रविजीले चलाएर देखिन्छ, टोटल सरकार चाहिँ एकलौटी रूपमा चाहिँ नि तपाईँको बालेन्द्र शाहजीले चलाएको देखिन्छ अहिले हामीले हेर्दाखेरि हेर्नुहोस् है। तर रविजीले भनेको बालेनले माने देखिन्छ, फेरि हेर्नु माने देखिन्छ नि, ल यो मन्त्री हटाऊ, हटाछ हेर्नु, त्यो त रविजीको बलबुताभित्र छैन मन्त्री हटाउने राख्ने त होइन, टक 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 भइराखेको छ। अनि रविजीले हिजो जे जे कमिटमेन्ट गरेको थियो त्यो काम सरकारले गरिरहेको छ। रविजीलाई जसले जसले हिजो दुःख दिए तिनलाई सरकारले जानी जानी देखि देखि चाहिँ नि तपाईँको त्यो गरिरहेछ। भनेपछि यिनीहरूको बिचको सम्बन्ध बिग्रियो होला, यिनीहरूको बिचको सम्बन्ध बिग्रिएर फेरि प्रचण्ड र त्यो के भन्छ दुई तिहाई थियो नि त हिजो केपी ओली र प्रचण्डको, हो त्यसै गरी प्रचण्ड र केपी ओली दुईजना जस्तो भएर चाहिँ भत्केर गयो भने भन्ने जुन डर हामीलाई छ नि नेपाली जनतालाई, त्यो खालको अवस्था मलाई चाहिँ लागेको छैन, मलाई लागेको छैन। त्यतिखेर उहाँहरूले
अब नेपाली राजनीति कता जान देख्नुहुन्छ? पुराना राजनीतिक दलहरू कसरी अगाडि बढ्छन्? रासोपाकै राजनीतिक मार्ग, राजनीतिक बाटो कसरी जान्छ?
मैले यो जाला कि भन्ने कुरामा एउटा त्यो म यो पनि भन्छु, मैले अलिकति छुटिया कुरा म तपाईँलाई भन्छु।
अवश्य।
जसरी हिजो केपी ओली र प्रचण्डले एउटा प्लेन एउटा बोइङको दुईटा चाहिँ के भन्छ पाइलट भनेको थिए नि, अहिले मैले सुनेको, यद्यपि रासोपाहरूले यो कुरा बाहिर त्यति त भनेको सुनेको छैन, तर उहाँहरूसँग हामीले कुरा गर्दा के भन्नुहुन्छ भने दुईटा पाइलट होइन दुईटा इन्जिन हो भन्नुहुन्छ क्या।
ए
पाइलट चाहिँ ककपिटमा जो छ त्यसैले चलाइरहेछ होइन, तर इन्जिन दुईटा छ हामीसँग, इन्जिनै दुईटा छ भन्नुहुन्छ उहाँहरू। के
बालेन एउटा इन्जिन, रवि अर्को इन्जिन।
इन्जिन हो, दुईटा इन्जिन भएपछि त प्लेन कहिले पनि क्र्यास हुँदैन नि,
यसको अर्थ बुझाइदिनुहोस् त, यसको अर्थ के? एउटा इन्जिनले काम गरेन भने अर्को इन्जिन छ भन्न खोजे।
प्लेन चाहिँ नि कहिले पनि क्र्यास गर्दैन क्या। अब त्यति मात्रै बुझौँ न, अहिले प्लेन चाहिँ नि क्र्यास दुइटै हेर्नुहोस्, पाइलट हुँदा चाहिँ दुईटा पाइलट मुकामुकी गऱ्यो भने इन्जिन जति बलियो भए पनि त्यो चाहिँ नि प्लेन चाहिँ क्र्यास हुन्छ, जसरी त्यो प्लेन क्र्यास भयो। किनभने पाइलट पाइलटै मिलेनन् के, एउटा पाइलट यता लाने भन्छ, अर्को पाइलट उता लाने भन्छ, एउटा पाइलट हाइट गर्ने भन्छ, एउटा पाइलट डाउन गर्ने भन्छ प्लेनलाई के। र त्यसरी भएको हो नि त हिजो एमाले र तपाईँको माओवादीको। यिनीहरूको चाहिँ इन्जिनै दुईटा, इन्जिन दुईटा छ, पाइलट चाहिँ त्यो इन्जिन सञ्चालन गर्ने मात्रै भनेपछि त यो झर्दैन।
तर पनि यो गुलियो मिसाएको मिठो कुरा मात्रै भयो नि, यो कसरी भन्ने त फेरि
त्यसो भन्छन्, थाहा छैन। अब यो त भोलि हेर्दै जाउँ। आजको दिनमा बेनिफिट अफ डाउट भन्छ, शङ्काको सुविधा हामीले अहिलेको सरकारलाई दिनै पर्छ। उनीहरूले आज 52 दिनसम्म गरेको कामलाई हामीले राम्रो भन्नुपर्छ, राम्रोलाई राम्रो भने हो। अब भोलि जुन दिनबाट नराम्रो गर्छन् हामी नै के भन्नुपर्छ हामीलाई थाहा छ। हामी कसैका दलाल पनि होइनौँ, हामी कसैका पिछलग्गु नि होइनौँ, कसैका सदस्य पनि होइनौँ, यति भन्यो
एमाले कङ्ग्रेस कसरी अगाडि बढ्छन्?
हो।
अब नेकपा
अब तपाईँले अहिले सोध्नुभएको अब यिनीहरू कसरी बढ्छन् भन्ने तपाईँले कुरा भन्नुभयो।
कङ्ग्रेस चाहिँ नि एउटा डेमोक्रेटिक पार्टी हो हेर्नु है। कङ्ग्रेससँग लागेका मान्छेहरू तपाईँको एउटा डेमोक्रेसी भनेर लागेका, त्यहाँ चाहिँ नि रुखलाई चिन्हलाई उनीहरू डेमोक्रेसीको प्रतीकको रूपमा लिन्छन् रुखलाई है। त्यहाँ चाहिँ मान्छेहरू गगन कम्युनिस्ट होइनन्, मान्छेहरू चाहिँ गगन काङ्ग्रेस होइनन् है, कम्युनिस्ट आयो। अर्को चाहिँ शेरबहादुर गगन कङ्ग्रेस होइनन्।
गगन कङ्ग्रेस होइनन्।
हाम्रा धेरै न्यायाधीशहरू, धेरै हेर्नुहोस्, धेरै मतलब धेरै ठुला ठुला व्यापारीहरू, धेरै ठुला ठुला जो आफू पोलिटिकल्ली देखाउनै नमिल्ने मान्छेहरू पनि व्यक्ति काङ्ग्रेस होइनन्, उनीहरू रुख काङ्ग्रेस, उनीहरूको त्यस्तो पार्टी हो कि उहाँहरूको पार्टी त्यस्तो पार्टी हो है। त्यो पार्टीलाई उहाँहरूले बुझ्नु भएन, आफ्नै पार्टीलाई आफैले बुझ्नु भएन नेताहरूले, र त्यो पार्टीलाई कम्युनिस्ट कम्युनिस्ट बनाउनु भयो उहाँहरूले, कम्युनिस्ट कम्युनिस्ट गराउनु भयो र केन्द्रीय नेतृत्व एउटा हातको मुठीमा नेतृत्व राख्न खोज्नुभयो हेर्नु है। त्यो जनवादी केन्द्रीयता चाहिँ साँच्चै काङ्ग्रेसमा लागू गर्नुभयो क्या, त्यो हुँदैन थियो उहाँहरूले गर्नु, उहाँ त डेमोक्रेटिक पार्टी हो नि, त्यही भएर उहाँहरूको आज यो हालत भयो। र अहिले म के हेरिरहेको छु भने गगनजीको जुन जति पावर छ नि, गगनजीको पावर छ, गगनजीले को बोलीमा ठुलो दम छ गगनजीको, बोल्दै बोल्नुहुन्न। ल हेर्नुहोस्, जसको जे दम छ त्यो गर्नु पऱ्यो नि। बालेनले नबोलेरै दम गरिरहेछन्, ऊ नबोलेरै दम गरिरह, ऊ त बोलेर मात्रै दम हुने हो गगनको, यस कारणले यो हुँदैन। तपाईँले भनेर हुन्छ होइन, सरकारको विरुद्धमा होइन, उहाँको आफ्नै पार्टी जो पार्टीलाई चाहिँ नि उहाँले त्यो ठोकठाक गरेर बनाउनलाई पनि उहाँले बोल्नुपर्छ क्या।
अहिले त 100 दिन पर्खिनु भयो होला नि।
म त अब पदमा पुगी बोल्नु हुँदैन के, हिजो चाहिँ तपाईँ गैर जिम्मेवार भएर बोले त होइन, त्यो तपाईँको सोचाइ नै गलत छ। तपाईँलाई कसले सल्लाह दिइरहेको छ गगनजी, तपाईँलाई त म व्यक्तिगत तपाईँसँग मेरो नजिक सम्बन्ध छैन, तपाईँले नबोलेर तपाईँको पार्टी बिग्रिरहेछ। अलिअलि बोल्दै हुनुहुन्छ, जति बोल्नुहुन्छ तपाईँको पार्टी त्यति सुध्रिन्छ, आउँछ।
उहाँ बोल्नुभयो भने चाहिँ ठिक ठाउँमा आउँछ पार्टी।
किनभनेदेखि हरेक काङ्ग्रेसले बुझ्छ कि हाम्रो लाइन यो रहेछ, कुरा यो रहेछ, अब यसरी जानुपर्छ भनेर उहाँले चाहिँ आफ्नो पार्टीलाई बनाउनुहोस्। कङ्ग्रेस पार्टी सिद्धिँदैन, कङ्ग्रेस पार्टी रहिरहने पार्टी हो, कङ्ग्रेस पार्टी अगाडि बढ्छ, त्यो डेमोक्रेटिक पार्टी हो, त्यो अगाडि बढ्छ। अब कम्युनिस्टको कुरा गर्छु म तपाईँलाई। कम्युनिस्टमा के हुन्छ भने केपी ओलीको पार्टी नेकपा एमाले, नेकपा एमालेको पहिलो पुस्ता अहिलेको 19 जना, सचिवालय 19 जना सदस्य केपी ओलीसहित है। त्यो 19 जनामा एकजनाले पनि नेतृत्व गर्दैन, बुझ्नुभयो, एकजनाले पनि नेतृत्व गर्नुहुन्न,
केपी ओली बाहेक नेतृत्व गर्न लायक छैन कोही।
एकजना पनि हुनुहुन्न, 18 जना हुनुहुन्न, नरिसाउनुहोस् उहाँहरू। एकजनालाई पनि नेपाली मतलब नेकपा एमालेका कार्यकर्ताले नेतृत्व यसले गर्न सक्छ भनेर कसैले पनि पत्याउँदैन, बहुसङ्ख्यक नेकपा एमालेका मान्छेले। हिजोसम्म त म पनि त्यहीँ थिएँ नि, मलाई थाहा छ, बुझ्नुभयो। अब दोस्रो पुस्तामा आउनुहोस्, दोस्रो पुस्तामा पनि यसले गर्न सक्ला तिनीहरू भने अहिलेको नेतृत्वबाट हारेकाहरू पनि छन्। र दोस्रो पुस्ता भनेको चाहिँ तपाईँको विष्णु पौडेलहरू, यिनीहरूभन्दा पछिको पुस्ता, अहिले सचिवहरूको पदमा छन् एक थरी मान्छेहरू होइन।
योगेश भट्टराईहरूको पुस्ता
योगेश भट्टराईजीहरूको पुस्ता, महेश बस्नेतहरूको पुस्ता र योगेशजीहरूको पुस्ता, महेशजीहरूसम्म लेभलको पुस्ता हगि, त्यो दोस्रो पुस्ता हो होइन। अब तेस्रो पुस्ता हेर्नुहोस्, तेस्रो पुस्ता भनेको अहिलेको त्यहाँको तपाईँको संसदीय दलको नेता ऐन महरजीहरू, उहाँहरूको एउटा पुस्ता छ हेर्नुहोस् है। अब मैले ऐन महरको नाम मात्रै भने हुँ फेरि होइन, त्यो फेरि उहाँलाई नै मैले भने होइन, उहाँको पुस्तालाई नेतृत्व सुम्पिनुपर्छ एमाले। हेर्नु, एमाले अब नेतृत्व त्यो लेभलको पुस्तालाई सुम्पिनुपर्छ, सुहाङ नेम्बाङहरूको लेभल, सुहाङ नेम्बाङ त्यहाँ यदि आउँदैन नेकपा एमाले भने अरू सबै संरक्षक बन्नुहोस्, एउटा महान संरक्षक, एउटा प्रमुख संरक्षक, एउटा उपसंरक्षक, एउटा सहायक संरक्षक, एउटा सहसंरक्षक, एउटा प्रथम संरक्षक, एउटा प्रथम दोस्रो तेस्रो भनेपछि त 50वटा नि छ, एउटा वरिष्ठ संरक्षक, वरिष्ठ संरक्षक, एउटा महावरिष्ठ संरक्षक, उहाँहरू सबै त्यसमा बस्नुहोस् पहिलो र दोस्रो पुस्ताका जति, बुझ्नुभयो।
भनेको सुहाङ नेम्बाङहरू भन्नु खोज्नुभयो, ए त्यहाँसम्म आइपुग्नुपर्छ। वरिष्ठ संरक्षक शब्द अभाव भयो होला, मैले थप्दिएँ, वरिष्ठ संरक्षक पनि छ एउटा।
विभिन्न खालका ती जार्गनहरू ल्याउनुहोस् तपाईँ, ए यत्रो लामो लिस्ट बनाउनुहोस्। मञ्चमा पनि ती संरक्षक नबसिकन अहिलेको चाहिँ यो अध्यक्ष अनि यिनीहरू बस्न नपाउने बनाउनुहोस् होइन, ठिक छ, त्यो बनाउनुहोस् र टोटल काम यिनीहरूलाई दिनुहोस् भन्नु भने है, गर्नुहोस्।
पदै चाहिने हो भने त्यहाँ ठाउँ छ होइन।
र तपाईँहरू हामी संरक्षक हौँ भन्नु, धाकधक्को लाउनु, ठुल्ठुलो कुर्सी तपाईँहरूलाई नै राख्नु, एकदम खादामाला तपाईँहरूले नै लाउनु, तर काम चाहिँ तपाईँ तेस्रो पुस्तालाई दिनुहोस् है। दिएको भोलिपल्ट हेर्नुहोस् तपाईँ, हेर्नुहोस् मात्रै। नेकपा एमाले त मान्छेले त तल तल छोडेकै छैन नि, त्यही पार्टीमा छ नि मान्छे त। बास अब तपाईँ बालेन्द्र शाह 36 वर्षको मान्छेसँग कसरी लडाइँ लड्नुपर्छ तिनीहरूलाई थाहा छ क्या। आज उनीहरू गल्ती गरे नि भोलिपल्ट सच्याउँछन्, हेर्नुहोस् सच्याउँछन्।
बुझ्नुभयो? बालेन शाहसँग के गर्नुपर्छ भन्ने कुरा केपी ओलीले हिजो बाबु बालेन तपाईँले जित्नु भएकोमा धेरै बधाई छ बाबु बालेन भनेर जितिसकेपछि लेख्ने केपी ओलीले जति बेला उहाँ चाहिँ नि त्यहाँ चुनाव उठ्न जानुभयो त्यतिखेर लुसिफर भनेर किन भनेको, के भनेको तपाईँले? केपी ओलीले यदि सुन्नुहुन्छ मेरो कुरा भने तपाईँले कसरी हेपेको त्यो मान्छेलाई हिजो? आज तपाईँ बाबु बालेन भनेर बधाई दिने ठाउँमा पुग्नुभयो, तपाईँ आफू सिद्धिएपछि चाहिँ तपाईँको त्यो भ्याउले बुद्धिले भ्याउँदैन। अब सुहाङजीहरूको बुद्धिले भ्याउँछ, उहाँहरूसँग कसरी लड्न पर्छ
सुवाङहरू चाहिँ लड्न सक्छन् बालेनसँग?
आरामले। किनभने उनीहरूको हेर्नुहोस्, उनीहरूको सोचाइ नै देश बनाउने हुन्छ क्या, उनीहरूको सोचाइ नै राष्ट्र बनाउने हुन्छ। उहाँहरू त्यो हिजोका जार्गनहरू, हिजोका मेरा मान्छे कता गए भनेर आफ्ना मान्छे खोजेर हिँड्दैनन् तिनीहरूले। तिनीहरू आफू बन्छन्, आफू त बन्छन् बन्छन्, आफू त काम गर्दै गएपछि बनिन्छ भन्ने विश्वास छ उनीहरूलाई। उनीहरूले देश बनाउँछन्, पार्टी बनाउँछन् के तिनीहरूले। त्यस कारणले गर्दा कङ्ग्रेसमा गगनजीहरूकै लेभलभन्दा तल गयो भने कङ्ग्रेस चल्दैन, किनभने कङ्ग्रेस भनेको एउटा एलिट वर्गको पार्टी हो।
भनेपछि अब ओलीहरूले त
जसरी उहाँ तपाईँको अमेरिकामा तपाईँको चाहिँ नि डोनाल्ड ट्रम्पले दोहोऱ्याएरै जिते नि, पहिलो पुस्ता पहिलो पटक पनि डोनाल्ड ट्रम्पलाई धेरै धेरै मान्छेले गाली गरेका थिए, तैपनि पछिल्लो दिनमा सारा चाहिँ अमेरिकीहरूले चाहिँ उनीहरूलाई भोट हालेर जिता जस्तै हो। त्यहाँ कङ्ग्रेसमा चाहिँ एकैचोटि तलतिर लगेर हुँदैन, त्यो पार्टी अर्कै पार्टी हो। हेर्नु तिनीहरूको चाहिँ मैले अघि भनिनँ, त्यहाँ चाहिँ एउटा भावनात्मक रूपले त्यो पार्टीमा मान्छे लागेका छन् होइन। अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टी स्वाटै आयो माथि, हेर्नुहोस्। अब योसँग यदि लड्ने हो नेकपा एमाले भने हगि, अब मलाई लाग्छ अर्को प्रचण्डको पार्टी छ, प्रचण्डको पार्टीमा त यति पनि छलफल भएको छैन। हेर्नुहोस्, प्रचण्डको पार्टीमा त सुवाङहरू पनि छैनन् त्यहाँ त,
एमालेसँग मिल्ने कुरा भइरहेछ नि अहिले।
थाहा छैन। त्यो चाहिँ बुढा बुढाले आफ्नो पद जोगाउनलाई मिल्न खोजेको थियो, केही अर्थ हुँदैन यो कुराको।
ए भनेपछि अब बालेनसँग लड्न ओलीहरूको पुस्ताले त सक्ने कुरै भएन, त्यसपछि विष्णु पौडेलको पुस्ता, योगेश भट्टराईहरूको पुस्ता कसैले सक्दैन,
सक्दैन, दोस्रो पुस्ताले पनि सक्दैन, सक्दैन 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 सक्दैन। उनीहरूमा त्यो ल्यागतै छैन एकदमै।
सुवाङहरूको पुस्तामै आउनु पर्यो।
र उहाँहरू मैले भने जस्तो महान संरक्षक, प्रमुख संरक्षक, वरिष्ठ संरक्षक भनेर 150 जना जति हुन्छ होला, संरक्षकै संरक्षकको पद राख्नुहोस् र अध्यक्ष इत्यादि चाहिँ सबै तेस्रो पुस्ताकोलाई बनाउनुहोस् यदि एमाले चलाउने हो भने।
भनेपछि नेपाली राजनीति अब युवा पुस्तामा नआइकन चाहिँ कुनै पनि दल अगाडि बढ्दैन होइन उसो भए?
होइन, यस्तो छ, युवा पुस्तामा किन आउन बाध्य हुनु पर्यो अहिले भने जसरी पनि आफै ठुलो हुनुपर्ने, खादा माला नलाई नहुने, भाषण गर्नै पर्ने, सबभन्दा पहिला उच्च आसनमा नबसी नहुने। यो चाहिँ किन एउटा उमेर समूहभन्दा माथि मान्छेको बुद्धि नै त्यही हो क्या। हेर्नु कुरो बुझ्नु भएन, त्यो मैले भनिनँ 50 वर्षको वृद्ध म चाहिँ नि के अरे क्याबिनेटको सबभन्दा वृद्ध मन्त्री हुँ भनेर स्वर्णिम वाग्लेले भनेको थिएँ नि। उनी जम्मा 50 वर्षको, उनी वृद्ध मन्त्री रे त्यो उनको अहिलेको क्याबिनेटमा भन्। मतलब त्यसरी उनीहरू चलेको छ र पो उनीहरूलाई खादा चाहिएको छैन, माला चाहिएको छैन, उच्च आसन चाहिएको छैन, कसैको जी हजुर चाहिएको छैन, भन्नु भएन। त्योभन्दा माथिको उमेर हुने बित्तिकै के चाहियो थाहा छ? पहिला त नमस्कार चाहियो, जी हजुर चाहियो, त्यसपछि कसले मलाई जी हजुर गर्छ। अनि यी सब कुराले त हेर्नुहोस् बनाउने होइन बिग्रिन्छ। आजसम्म बिग्रेकै त्यही हो। अब जस्तो तपाईँको महाथिर मोहम्मदलाई 95लाई किन खोजेर ल्याएर त्यहाँ मलेसियामा बनायो, तपाईँले मलाई क्वेसन गर्न सक्नुहुन्छ, त्यहाँ त बनाएको हो नि त, किन बोलाएको भन्दा महाथिर मोहम्मद यस्तो मान्छे हो जसले आफू हिजो पदमा हुँदा पनि यङ हुँदाखेरि जसरी उसले मलेसिया बनाउनु भयो उहाँले, त्यति बेला पनि उहाँले कहिले आफ्नो व्यक्तिगत महत्त्व खोज्नु भएन, कहिल्यै खोज्नु भएन र उहाँले त्यो बनाउन सक्नुभयो। लिक्वान युलाई फेरि पनि मान्छेले खोजेर ल्याउन सक्छ, तर लिक्वान युले हिजो त्यहाँ काम गर्दाखेरि कहिले आफ्नो महत्त्व खोज्नु भएन, खादा खोज्नु भएन, माला खोज्नु भएन, आफ्नो ज्ञान बनाउनु भएन, आफ्नो चाहिँ के अरे त्यो लफाजी ग्रुप बनाउनु भएन, जय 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 भन्ने चाहिँ ग्याङ बनाउनु भएन र उनीहरू त्यहाँ पुगे। हेर्नुहोस्, अब त्यही लाइनमा बालेन लाग्नुभयो, रविजी लाग्नुभयो भने त उहाँहरू पनि सिद्धिनुहुन्छ, त्यसो विवादै छैन। होइन, त्यसमा म अल्टरनेट भएर बस्छु यदि एमाले ठान्छ यदि भने तेस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गर्नुहोस्, गरिहाल्नुहोस्, गरे गर्नुहोस्, नगरे नगर्नुहोस्, त्यो पनि अब नगरौँ, मेरो त पार्टी होइन त्यो अहिले।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
यो हो साँघु टेलिभिजन, देशको टेलिभिजन।